म त व्यवस्था बचाउनको लागि हो, यो संविधान बचाउनको लागि।
जस्तै आज तपाईँहरूले चाहिँ पदाधिकारी बैठक बस्नुभयो, कार्य समितिको बैठक बस्नुभयो, मुस्किलले चाहिँ प्रतिपक्षमा बस्ने निर्णय गर्नुभयो, तर बेन्च चाहिँ विपक्षमा बस्नुभयो।
बस्यौँ, छलफल गऱ्यौँ, हामीले छलफल गऱ्यौँ। हामी विपक्षी, हाम्रो चाहिँ जुन हैसियत जहाँको चाहिँ रहन्छ, हामीले आफ्नो दृष्टिकोण अहिले चाहिँ यो प्रधानमन्त्रीको चाहिँ विश्वासको मतमा के दिए पनि हामी हाम्रो हैसियतमा रहन्छौँ, किनभने हामी सत्तामा जाँदैनौँ, हामी सरकारमा सहभागी हुन्नौँ, हामी अलग रहन्छौँ र हामी रचनात्मक प्रतिपक्षको भूमिकामा रहन्छौँ।
त तपाईँलाई नैतिक प्रश्न उठ्यो नि त, नैतिक प्रश्न उठ्यो, सरकारलाई चाहिँ समर्थन गर्ने, विपक्ष बेन्चमा बस्ने भन्दा नैतिक प्रश्न त उठ्यो नि त, नैतिक प्रश्न उठ्यो नि त तपाईँहरूलाई त।
कस्तो नैतिक प्रश्न केही उठेको छैन। संविधान बचाउनको लागि हामीले चाहिने मत दियौँ, केही नैतिक प्रश्न उठ्यो।
हस्।
यो संविधानमाथि फेरि पनि एउटा चाहिँ संविधानलाई चाहिँ चुनौती दिने कुरा हिजो भयो, त्यसलाई देखेपछि अब संविधान बचाउन चाहने जो लडेका थियौँ सँगै, हिजो संविधान बचाउन जो जो लडेका थियौँ ती एक ठाउँमा हुनुपर्ने अवस्था भएर हामीले मतदान गऱ्यौँ प्रचण्डलाई।
आज बढी सबैभन्दा
तर चित्रबहादुर केसी, माननीय चित्रबहादुर केसीज्यूले चाहिँ
चित्रबहादुरजीको अलि भिन्न मत होला,
तपाईँहरू स्वार्थमा लिप्त भएर सरकारमा जानुभयो भन्ने कुरा आयो नि।
होइन, हामी सरकारमा जाँदैनौँ, हामी विपक्षमै रहन्छौँ। तर हामी यो संविधानलाई जोगाउनको लागि प्रचण्डलाई धेरै चाहिँ टाढा जान दिन्नौँ, त्यति हो।
आज सबभन्दा बढी चर्चामा रहेको चाहिँ संसद विघटनका विषय दलका नेताका मुखबाट सुन्ने, यस्तो विषय किन उठेको जस्तो लाग्छ तपाईँलाई?
किन भयो त तपाईँले इतिहासमा देखिसक्नुभयो, अदालतले पुष्टि गरिसक्यो असंवैधानिक हो भनेर, तैपनि यो मैले गरेर संवैधानिक हो भनेर भनिन्छ। अदालतलाई पनि चुनौती दिने, संविधानलाई पनि चुनौती दिने, अरू सबैलाई चुनौती दिने जुन प्रवृत्ति हाबी हुन थाल्यो त्यसबाट सतर्क हुनै पर्छ।
हस्, धन्यवाद।
तपाईँबाट टाढा रहनुभएका प्रचण्डलाई तपाईँहरू नजिक बनाउनको लागि विश्वासको मत दिनुभएको हो।
सांसदहरू बाहिरिँदैछन्, उनीहरू।